हजुर पनि नरुन। चेक अन्न ज्याने, तन्दुरुस्त छान्नु मुख्य है। नरानाङसम्म। राप्ती माला। बस्नु है। त्यहाँ रुने होइन।
ए, के गिसामा मामा। ल। राम्रोसँग जाने, राम्रोसँग कमाउने।
बस राम्रोसँग तर है। अलिक मुख बार्नुहोस्, लुते र राम्रोसँग बस्नु। ए, सुटुक, अच्छा। धन्यवाद है।
बाबर्चीवाले, thank you है, thank you.
जोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Mansha Rana Thapa and good morning साथीहरू। सो गाइज, आजको भ्लग चाहिँ एकदम डिफरेन्ट छ। अनि त्यसपछि मैले चाहिँ हाम्रो चाहिँ बुढा आउनु भएको थियो घरमा, अनि नर्मली सबैजनालाई त लागिरहेको थियो छुट्टीमा आएको होला भनेर। सो उहाँ चाहिँ छुट्टीमा आउनु भएको होइन, किनकि स्वयं म आफैलाई लिन आउनु भएको। अनि यस, म पनि जाँदैछु विथ my husband Romania. अनि त्यसपछि सो त्यही हो गाइज, अनि अलिकता अप्ठ्यारो लागिरहेको छ भिडियो स्टार्ट गर्दा पनि। अनि कहिल्यै अब आफ्नो देश, आफ्नो हुन्छ नि, लाइक जन्म देश छोडेर गएको थिएन, गएको थिएँ सिर्फ। पहिला पहिला पनि हजुरहरूले नोटिस गर्न सक्नुहुन्छ, अब म इन्डिया गएको थिएँ, कता कता गएको थिएँ नि त, त्यो सबै कामको लागि गएको थिएँ। सो मैले खुलाएको थिएन, सो आज खुलाउँदैछु। सो यो भिडियो हेर्दा चाहिँ I think म विदेश पुगिसकेको हुनेछु। अनि स्पेसले साथ दिएसम्म मैले चाहिँ सबै थोक क्याप्चर गर्ने कोसिस गर्नेछु। सो आज चाहिँ घरबाट बिदाई भएर हिँड्नेछौँ। अनि माइतको मम्मीसँग पनि टाइम स्पेन्ड गरेको छैन, सो गएर भेटघाट हुन्छ अनि त्यतिबाट हामी काठमाडौँ लाग्छौँ। सो let's see के के हुन्छ। अनि अलिकता गाह्रो हुँदो रहेछ, अप्ठ्यारो हुने रहेछ, जे भयो नि आफ्नो जन्म थलो कर्म थलो छोड्दाखेरि त, तैपनि म सक्छु। अनि त्यही हो, अरू त दुःख छैन। बुढाबुढी बाआमा हुनुहुन्छ, बाआमा र फेरि त्यसैमाथि बुढा बाजे हुनुहुन्छ, बिरामी हुनुहुन्छ। अनि अब बर्खा पनि लाउन लाग्यो, अलिकति गाह्रो हुन्छ। बर्खामा हुन त हाम्रो सबै आँगनहरू सब राम्रो भइसक्यो, तैपनि अलिकता डर लाग्ने, बुढाबुढी हुनुहुन्छ नि त। सो अनि उता माइततिर चाहिँ बच्चा बच्ची तिनीहरूको माया लाग्छ। सो त्यसको कारणले अलिकता इमोसनल भइरहेको छु, नत्र त आफ्नै बुढासँग जाने हो, खुसी पनि छु। सो त्यही हो। अनि स्पेसले साथ दिएसम्म म चाहिँ विदेश पुग्दासम्म हजुरहरूलाई भिडियोमा देखाउनेछु। सो को कसलाई सरप्राइज लाग्यो कमेन्ट गर्नुहोला। त्यस्तो उ गर्ने होइन। हजुर पनि नरुन, हजुर चाहिँ रुन्छ नि।
साबुन त हान्छ है।
अलि ज्यादा नि। चेक ज्यानी है, ज्याछ बुढा।
ल,
आउनुहोस् न। जानुभयो ल।
लागि माने।
चेक अन्न ज्यानी, तन्दुरुस्त छान्नु मुख्य है। नरानाङसम्म। राप्ती माला। तपाईँ पनि नरुनु। ल, बस्नु है, बस्नु है। त्यहाँ रुने होइन। ल। ल। यहाँ चाहिँ एउटा फौसेले यस्ता यस्ती गरेर रहेछ, त्यही भएर पो कहिले आउने हो, कहिले आउने। ए, यता फेरि मेरो बेबी। ए, के खाने तिमी? हाँ? के खाने हो बेबीले? यत्रो ठुलो भयो बेबी पनि। यो बेबी फेरि किन नबोलेको होला, ठुलो बेबी। कुची, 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 कुची। उठ्नुहोस् ल। ओहो, खतरा खाना है।
यो मन्सालाई काट्नु भन्नु हो कि केक काट्नु भन्नु ल्याएको?
हेरेको।
ल।
ए
ये।
ये ह्याप्पी सेफ फ्लाइट।
कहिले पाइएन।
अब यो छोक्नु न गोबर राख्नु बाबा। ल, यी चारवटा मिसा भइदियो, चारजना। ल काटे काटे, तिमी काट।
खाने कहिले ए?
ल, ए ए न, कसले खाने? को खाइ, को खाइ, को खाइ?
बाबाहरूलाई खुलाउन। ए हो।
बाबा, उस लगाइदिनु, टिका लगाइदिनु तपाईँहरूले। कति उस ल्याइदिनु अनि म लगाइदिनु, तपाईँहरूले लगाइदिनु।
मेरो बेबीले खाने, अर्को बेबीले खाने।
उसो माला राख्नु।
न ओइ।
यहाँ गर न।
काट काटेर बाबाहरूले लगाइदिए, दे, मम्मीलाई दिए कि।
मम्मी, ए आउनु त।
ट्याप्प मात्रै लगाइदिनु।
ट्याप्प मात्रै जाने।
अँ, जाने, टिस्यु उता रुमाल।
ओ लाग्ले खै मोबाइल।
क्यामेरा। सानो काम जाट्नेस्।
ल।
भविष्य स्वाधीन काम जाट्नेस्।
केक दिएछ आमा, आमाहरूलाई।
अब
केक।
नि ल के।
बाबालाई दिनु।
बाबा केक।
ए।
केक
ल, राम्रोसँग जाने, राम्रोसँग कमाउने।
कमाउने के।
बुढा र बुढी लडेर बस्ने होइन फेरि त्यहाँ।
उसले नि त्यही भन्छ, उनीहरूले झगडा गर्दैन।
झगडा गरेर बस्ने होइन।
फोन गर हामीलाई, पुगेपछि राम्रोसित जाऊ भन्ने नानी।
म यही केक काट्छु न।
केसुल जस्तै भयो नि।
भिडियो बन्द ल है, रोक न।
केसुल जस्तै भयो नि। ए पुगुलु, ल आऊ आऊ।
यसो बन्द
Have a safe journey. ल मलाई खुलाइदेऊ।
बन्द तिमी।
केसुको स्कुल हो न।
अँ, भात पाक्दैछ। बनाउनु त्यो।
बाई, बस है, आऊ ल, खोइ बाई।
बाई गयो त।
ल नि पुसाइ, ल मुनि है।
ल ल से।
ए पुसाइ मुनि है।
ल ल सेम टाक्निस्।
ए मोटे फौसे बस है त पनि। ल ल ल ल, बस्नु है। ए बस है मोटे।
बस्नु त होला नि।
फौसे।
मलाई म पछि पछि आउनु भएन, तर पछि पछि।
गुड मर्निङ एभ्री वान। आज नेक्स्ट डे भइसकेको छ। म माइती घरमा छु। मैले भनेको थिएँ नि हिजो, हामी अब यहाँबाट सिधै माइती घर जान्छौँ, माइती घरबाट अनि त्यसपछि काठमाडौँ, काठमाडौँबाट चाहिँ फ्लाइ। तिमी आफै भन्ने। ल ल गल, हेलो एभ्री वान भन, हेलो गाइज भन, त्यहाँ भन न, हेलो गाइज भन, भन न छिटो, हेलो गाइज भन। अगाडि यु तिमीलाई देखेछु। ल भन, हेलो गाइज, नमस्ते भन, नमस्ते, गुड मर्निङ भन त ल, अघि जस्तै गुड मर्निङ। ए डोरले डोरले जोरले, त्यसरी जोरले गर्ने। ओके गाइस, अब चाहिँ हामीहरू 7:30 बजेको छ गाडी आउनुहुन्छ। अब हामी चाहिँ निस्किन लागेको, निस्किन नि अब रेडी भएर। ए ल ल ल, यसले दुःख दियो। ओ गाइस, अब जान लागेको। अनि यहाँ ल यति जाऊ, बस राम्रोसँग त है। म आउँदा त तिमी क्लासमा। ये।
भएन त रेकर्ड अनि त्यहाँ ए।
ल बस है, ल राम्रोसँग पढ।
भेनालाई भन न, भेनालाई।
हजुर पनि आउनु। ल त नि चोला लाग्नु आएको गाइज।
चोला लगाएको होइन कि चोला त खिचेको नि।
बस्नु हस्।
ल ल, राम्रोसँग जाऊ है छोरी।
अझै आउने अरे। औ बच्चा।
भाइलाई भन न, भाइलाई भन्छ। के भन्नु? यता सुमित भाइलाई गर्दैन।
हँ? सुमित भाइलाई आऊ, सुमित भाइ। राम्रोसँग बस्नुहोस्, अलिक मुख बार्नुहोस्, साथ लुते हुनुभयो मम्मी।
ल बस्नु है, गएँ, नमस्ते, ल राम्रोसँग बस्नु है। हाम्रा अरू इष्टमित्रहरू
हजुर, नयाँ लन्च हुन्छ।
ल बस्नु।
हस् हस् भयो।
मेरो कान्ति भाउजू बिउ बस है, कान्ति आन्टी साइला बाबा बस्नु है।
आइफोन ठुल ल ल ल आइफोन ठुल्ठुलो पनि हुन्छ।
ल गएँ, आन्टी त भेटेन। सो साथीहरू हामीहरू चाहिँ काठमाडौँ आयौँ, लास्टै पिम्पल आयो। अनि भनिन्छ नि यात्रामा भनिन्छ एकदम बोल्ने या कुनै साथीहरू भेट भयो भने यात्रा पनि रमाइलो लाग्छ भने चाहिँ उहाँलाई चाहिँ आज यात्रामा भेट भयो। उहाँ चाहिँ शीतल नगरबाट चढ्नु भएको नि, बुटवल शीतल नगरबाट चढ्नु भएको।
शीतल नगरदेखि।
हजुरको नाम भन्नु त?
मेरो ऋतु थापा मगर।
ऋतु थापा मगर। मगरले आउनुभएको हो? त्यो इन्टरकास्ट भएर छोरी कति राम्रो के, हेर्नु त, बाहुनी मगरले आउनुभएको। फेरि यति सोझी हुनुहुन्छ, यति सोझी, बाहुनहरूको त नाखै काटिनु भयो कि, यति सोझी के फेरि। ल अब छुट्ने बेला भयो, ल रमाइलो लाग्यो। मभन्दा कति भर्खरको देख्नु भयो, देख्नुभयो नि। ल अब छुट्ने बेला आयो उहाँहरूलाई। अनि एकदम राम्रो गुरुजी उहाँ चाहिँ, आमामामा एकदम फन्नी हुनुहुन्छ उहाँ।
परेमा रेगामी अल्फा सम्झिनु होला।
प्रमोसन त हुँदैन है हाम्रोमा। हेलो हेलो गाइस, सो हामीहरू चाहिँ अहिले होटलबाट अब चेकआउट भएर निस्किन लागेको सबैजना। अनि जेठुको बुढाबुढी उहाँ हुनुहुन्छ भित्र, मेरो बुढाले उहाँहरूको फोटो लिनुभएको छ। अनि त्यसपछि हामी चाहिँ कहाँ बसेको स्टे, हिजो हामी साँझ साँझ आइपुगेको थियौँ कि, अनि अहिले चाहिँ हामी हिजो साँझ आएर हामी चाहिँ यो होटलमा बसेको। नाम चाहिँ के छ, स्याङ्जा कारीकोट भन्ने छ, यहाँ होटलमा बसेको। अनि पहिला हामी काठमाडौँ आउँदा पनि यहीँ बसेको थियौँ, अनि सबै चिनेको हुनुहुन्छ, सो त्यही भएर। अनि अब चाहिँ हामीहरू निस्किन लागेको। यहाँ आउनु बुढा, आमै मेरो बुढा, यहाँ उज्यालो गोरु आएको छ कि। So he is my Kale.
Husband, he is my wife भन्ने नि मैले।
ल जाने होइन भने के हो, जाने होइन र। उहाँ चाहिँ मेरो जेठु, उहाँ चाहिँ यता मुख देखाउनु न, उहाँ चाहिँ जेठुको श्रीमती। अनि म गरे ओहो दुईचोटि डियर काले बुढो। अनि हामी चाहिँ यो होटलमा स्टे गरेको है, स्याङ्जा कारीकोट गेस्ट हाउस।
आलमदेवी मन्दिर
कस्तो मान्छे होला थाहा छ भो।
मेरो देउता
सो पहिला पनि बसेको थियौँ, त्यति बेला चाहिँ मैले भिडियो बनाएको थिएन। सो अहिलेको चाहिँ मैले एकैचोटि अब वहीँ गएर हाल्ने भनेर गराएको, सरप्राइज थियो नि त हजुरहरूको लागि। ओके अब निस्किन लागेको, किन बसेको र हामी जाऊँ क्या, चेकिङ भइसक्यो होइन।
यहाँ
चलो चाहिँ हाम्रो लगेज छ, अनि उहाँ चाहिँ लग्दै हुनुहुन्छ अरू चाहिँ। अब हामीहरू चाहिँ बिदाई गरेर निस्किन लागेको, यहाँ बिदाई गर्न लाउनुपर्छ। लु यता चाहिँ बिदाई गर्दै हुनुहुन्छ।
सेतो टिका
ए सुटुक, अच्छा उहाँहरू चाहिँ सुटुकमा हुनुहुन्छ। भिडियो गर्नुभएको नि त, खतरा स्टाइलमा गर्नुभएको छ।
कति कस्तो छ भाषा, फेरि केटीहरू पनि त्यस्तै हो फेरि।
ल हामीलाई होटलबाट बिदाई गर्दै हुनुहुन्छ।
ए छ।
So all is done. अब हामीहरू चाहिँ हिँड्न लाग्यो कि। अनि रुन लाग्नु भयो क्या बेबी? ए नरुनु के नरुनु के रोगो होला छ्या, म त रुँदैन है। हाम्रो उहाँ चाहिँ यहाँ फोटो खिच्न लाग्नु। लु हामीहरू चाहिँ यो होटलमा बसेको थियौँ है साथीहरू।
यता डोमेस्टिक यता ल्याउनु।
ओहो धेरै भयो त हाम्रो त उहाँ चाहिँ देउरानी है उहाँको। धन्यवाद है।
ल राम्रोसँग जानु, शुभ यात्रा।
ल ल हुन्छ ल। सो उहाँहरू चाहिँ जेठानी देउरानी रुनु भएको छ क्या, नरुनु है।
ए म त रुन्न क्या।
ल हामीहरू चाहिँ अब छुट्टिन लागेको। हजुरलाई धेरै धेरै धन्यवाद। हामीलाई बाई बाई भन्नलाई मान्छेहरू हुनुहुन्थ्यो, ठ्याक्क हजुरहरू पनि आउनुभयो, खुसी लाग्यो।
हो र, धन्यवाद।
यस्ता यस्तै पनि हेर्नु साथीहरू, मान्छेहरू त रुन्छन् त, मलाई किन आँसु आउँदैन एकछिन है। मान्छे त ओहो यस्तो के रमाइलो यस्तो। So hello hello good afternoon साथीहरू, यहाँको गुड आफ्टरनुन भइसकेको छ, नेपालको चाहिँ इभिनिङ भइसक्यो होला। उठ्न त हामी बिहानै उठेको, खानासाना पनि खाएको। मैले भिडियो बनाउने त्यति अब जम्मै काममा जानुभएको, सुत्नु भएको थियो, हल्ला गर्नु भएन। अनि यहाँ साथीहरू सबै हुनुहुन्छ नि त। अनि सो हाम्रो चाहिँ अहिले रुम चाहिँ उता छ। रुम चाहिँ मैले हजुरलाई पछि मेरो भ्लगमा छुट्टै छुट्टै फाल्टै फाल्टै देखाउँछु। अनि किचनहरू चाहिँ अहिले हामी यहीँ खाइरहेको छौँ। बाबाहरू अङ्कलहरू सबै हुनुहुन्छ यहाँ, भाइहरू सबैजना। अनि खाना चाहिँ यहीँ खाइरहेको छौँ, त्यही भएर यहाँ आएर अब खानासाना खाएर बसिया छौँ। फेरि एकछिनमा नास्ता खाने भनेका छौँ। सो यहाँ चाहिँ बाल काटिदिनु भएको छ भान्जाले मामाको। अरू चाहिँ सबै रुममा हुनुहुन्छ। उहाँ जेठोहरू बस्नु भएको छ अहिले रुममा। यहाँ चाहिँ किचन हो। भाइले के के, भाइलाई चाहिँ मैले चाउचाउ खान मन लागेर पकाउनु पठाएको। किचन त खिच्न पाइन्छ न, यहाँ चाहिँ हाम्रो त्यस्तो खिच्न पाइँदैन नि त। ओ मेरो भाइ, मेरो भाइलाई मैले करेन्ट चाउचाउ खानु मन लाग्यो। हो यस्तो चलाउनु जान्दैन नि त मैले, त्यही भएर भाइले यहाँ चाउचाउ पकाउनु भएको छ हामीलाई। अनि यहाँ चाहिँ भेनाजु, हेलो।
चप्पल लगाऊ के फोहोर।
होइन एकैछिन यहाँ देखाउन आएको भाइलाई। अहिले यसले पकाएको चाउचाउ खाने हो। And this is our room. Our त के भन्ने यार, हाम्रो त होइन, उता हाम्रो त उता भुटिया बङ्गला जस्तो छ कोठा पनि। नरमाइलो लाएर यहीँ आएको म त बस्न। लु अब यहाँ आइपुग्यो भन्नलाई हो। सो बाँकी भ्लग चाहिँ पछि पछि अब मिल्यो भने बनाउँछु। अब ड्युटी चाहिँ हाम्रो शुक्रबार, आज शनिबार, आइतबार, सोमबारबाट हुन्छ। छुट्टीको बेला चाहिँ भ्लग गराउँछु। सो नास्ता रेडी भइसक्यो हाम्रो भाइले बनाएको। यो चाहिँ मेरो भाइले भर्खर मैले देखाएको भाइले, यिनले त नत्र भोकै राख्थिन् मलाई, यस्तो बनाउनै जान्थेनन्। भाइ सुत्जमै हालिस् र कलरै हाल्यो, कलरै आएन र।
किन तर्लिन तर्लिनु हुन्न र?
ए उता सस छ नि, उता सस ल्याउनु त बुढा, यहाँ टिभी नखुलेर हैरान भएको छ।
नहटाउनु क्या माइ, खानु क्या थोरै।
अनि बुझ खानु न,
किन र हान्नु खानु न।
केटा मान्छे पिठो खान सक्दैन क्या। हजुर कालुलाई त्यहाँ बाबा खान्दैन नि त, के भन्छ न, बुढाबुढी माया पर्छ। है बुढा ल उठाऊ खान्न।
खाने।
ओहो कति माया गर्छिन् बुढीलाई, मनपर्छ भनेर है। हो हो फाइनल्ली भने जस्तो खाना पाइयो, मेरो भाइले बनाइदिएर।
ओके, मलाई केही चाहिन्न सानो, तिमी खुसी भए हुन्छ।
चाउमिन टाइपको बनाएको छ एउटा, चाउमिन टाइपको बनाएको।
यहाँ पछि ठुलो I,
uncle दाई, बुढा, कान्छा भाइ, हामी।
ठुलो क्यापिटल I लक भयो क्या।
बाबार्चीवाले thank you है, thank you यस्तो मिठो खाना दिनुभएकोमा।
भएको के हो कि त्यति धेरै राख्यो।